30 दलीय मोर्चाका संयोजक पुष्पकमल दाहालले मोर्चाको यस आन्दोलन निर्णायक हुने बताएका थिए। निर्णायक आन्दोलन भन्दै आम हडतालका कार्यक्रम सार्वजनिक गरेको मोर्चाले बुधबार र बिहिबारको बन्द अचानक फिर्ता लियो।
सरकार पनि अलि लचकतापूर्वक प्रस्तुत भएको प्रक्रियालाई स्थगन गरेर सहमतिको वातावरण तयार गर्नको लागि अब संविधान सभाको बैठकलाई स्थगित गरेको सन्दर्भमा हामीले पनि अब त्यो समयलाई सदुपयोग गर्नुपर्दछ र हाम्रो तर्फबाट आन्दोलन मात्रै मुख्य कुरा होइन र आन्दोलन एउटा माध्यम हो र आन्दोलन हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। त्यसकारणले सहमतिबाटै संविधान बन्छ र सहकार्यबाटै संविधान बन्छ भनेदेखि हामीले त्यसको लागि वातावरण तयार गर्नलाई नै हामीले आन्दोलन स्थगित गरेका
मोर्चाले यसअघि दोस्रो चरणका आन्दोलनका केही कार्यक्रम फिर्ता लिएको थियो। सहमतिका लागि आन्दोलनका कार्यक्रम फिर्ता लिएको भने पनि विपक्षी मोर्चाभित्रै टकराव र जनताले बन्दको प्रतिकार गर्ने भएले विपक्षीले आन्दोलन फिर्ता लिएको हुन सक्ने राजनैतिक विश्लेषकहरूको बुझाइ छ। बुधबार र बिहिबार बन्द फिर्ता लिएसँगै मोर्चाभित्र ध्रुवीकरण चुलिएको छ। मधेसी जनअधिकार फोरम नेपालले बन्द फिर्ता धोका भन्दै विज्ञप्ति नै सार्वजनिक गरेको छ। 30 दलीय मोर्चाले खम्बा मानेको दल फोरम लोकतान्त्रिकले पनि आन्दोलनको तुक छैन भन्दै आएको छ। सडकबाट सत्तारूढ दललाई पछि पार्ने दम्ब बोकेको 30 दलभित्र खटपट पनि आउनु र आन्दोलन प्रभावकारी बनाउन नसकेको अवस्थामा अबको मोर्चाको भविष्य कस्तो हुने भन्ने बारे सबैतिर अड्कलबाजी हुन थालेको छ। त्यसो त आन्दोलन फिर्तासँगै विपक्षीले वार्ताको पहल पनि थालेका छन्। बुधबार बिहान प्रधानमन्त्रीलाई भेटेर उनीहरूले 30 गतेभित्र सहमतिका लागि प्रयत्न गर्न आग्रह गरेका छन्। माघ 29 देखि झन्डै 2 महिनाको अन्तरालमा हुन नसकेको सहमति तत्कालै होला त?
हौँ। वार्ता पनि बोलाउने तर सहमति भने नगर्ने, अन्तर्वस्तुमा सहमति नगर्ने, सहमति भएका विषयलाई पनि स्वीकार नगर्ने, सहमति गर्दै जाँदा सहमति भएका विषयलाई अस्वीकार गर्ने, असहमति भएका विषयलाई पनि सहमति गर्न तयार नहुने देखिएको कारणले गर्दा यो सहमति नभएको हो। तर चाहिँ हामी फेरि इमान्दारीपूर्वक यदि सहमति गर्न चाहनुहुन्छ उहाँहरू भने हामी त्यसको लागि गम्भीरतापूर्वक, लचकतापूर्वक, जिम्मेवारी बोधका साथ सहमतिको लागि हामी अन्तिमसम्म प्रयत्न गर्छौँ।
30 गतेभित्र सहमति नभए मोर्चाले बन्द हडतालका कार्यक्रम परिवर्तन गरी आन्दोलन जारी राख्ने जनाएको छ। यिनै विवादबीच संविधान सभाको आगामी बैठक 30 गते बस्दैछ। लामो समयदेखि अवरुद्ध राजनीतिक गाँठो 30 गतेभित्र फुक्न सक्ला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ हरि नेउपाने, काठमाडौँ।